55औं अन्तर्राष्ट्रिय युवा दिवस 2082 को अवसरमा औरहीमा रक्तदान कार्यक्रम सम्पन्न। औरहीमा 55औं अन्तर्राष्ट्रिय युवा दिवस 2082 को अवसरमा जनचेतना युवा क्लब औरही गाउँपालिका 4 इटाटारद्वारा मंगलबार साउन 27 गते रक्तदान कार्यक्रम आयोजना गरिएको छ। रक्तदान जीवन दान भन्ने नारा सहित क्लब परिसरमा बिहान 8 बजेबाट सुरु भएको कार्यक्रममा स्थानीय युवा युवती, बुद्धिजीवी, जनप्रतिनिधि र पत्रकारहरूको उल्लेखनीय उपस्थिति थियो। कार्यक्रमको प्राविधिक सहयोग नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र लाहन सिराहाले गरेको थियो। क्लबका अध्यक्ष चतुरानन्द यादवका अनुसार कुल 22 जना युवकले रक्तदान गर्दै अन्तर्राष्ट्रिय युवा दिवस मनाए। अध्यक्ष यादवले रक्तदानलाई जीवन बचाउने पवित्र कार्य भन्दै हरेक वर्ष यस्ता कार्यक्रम निरन्तर गर्नुपर्नेमा जोड दिए। रक्त कुनै फ्याक्ट्रीमा उत्पादन हुने वस्तु होइन, त्यसैले यसको लागि मानिस स्वयं आवश्यक पर्छ। अध्यक्ष यादवले भने, हामीले रगतको वास्तविक महत्व तब मात्रै बुझ्छौं जब हाम्रो आफन्त अस्पतालको बेडमा रगतकै लागि संघर्ष गरिरहेको हुन्छ। पैसा भए पनि रगत किनेर पाउन सकिँदैनन्, त्यसैले प्रत्येक परिवारबाट कम्तीमा एक जना रक्तदानमा सहभागी हुनुपर्छ। उनका अनुसार विगतमा पनि क्लबको यस्ता कार्यक्रमहरू गर्दै आएको छ र यसपालि पनि निरन्तरता दिएको हो। अस्पतालहरूमा रगतको माग बढ्दो अवस्थामा रहेकोले रक्तको आवश्यकता अझ महत्वपूर्ण भएको उनले बताए। कार्यक्रममा औरही गाउँपालिका 4 का वाडा अध्यक्ष सुरेन्द्र प्रसाद यादव, स्थानीय बुद्धिजीवी, विभिन्न संघ संस्थाका प्रतिनिधि, पत्रकार तथा युवाहरूको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी लाहनले कार्यक्रमलाई सफल बनाउन महत्वपूर्ण सहयोग पुर्याएकोमा आयोजकले धन्यवाद ज्ञापन गरेका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा रक्तदान गर्ने सबैलाई शुभकामना र बधाई दिँदै कार्यक्रम सम्पन्न गरिएको क्लबले जनाएको।